सबैजनाले ह्याप्पी दसैँ भन्न चाहन्छौँ हामी चाहिँ।
के बोले भाइ? के बोले? के बोले? यो प्रवेश गेट हो होइन, यो गेट देख्न सक्नुहुन्छ, गेट हो, स्वागत लेखिएको छ। सोराय नाचको टोली आउन बाँकी नै छ, तपाईँहरूलाई यो पनि जानकारी गराउन।
मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला है।
Everyone, back to welcome our YouTube channel. तपाईँले मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज हामी होइन यता प्युठानको बेलबास मेला हेर्न जाँदैछौँ। धेरै छौँ यता बाबाहरू मामाहरू छन् होइन, टन्नै। बाइक पनि नबारी गाडी हो फेरि, रिजर्भ गाडी हो फेरि, रिजर्भ गाडी होइन, रिजर्भ गाडी।
हामीले पुरा रिजर्भ गरेको क्या।
सो साथीहरू, हामी चाहिँ ठ्याक्कै अहिले भर्याङबिर आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी चाहिँ यता गाडीको छतमा बसेछौँ, उठ भन्छ के अरे होइन। सो भर्याङबिरको यो बाटो हो, यति डेन्जर थियो बाटो चाहिँ। रोल्पा सुनिल सिटी गाउँपालिका वार्ड नम्बर 8 को डेन्जर ठाउँ होइन। बाटो खन्ने बेला चाहिँ डेन्जरै तरिका थियो, अहिले चाहिँ बाटो खनेर चाहिँ अहिले नर्मलै देखिरहेको छ। सो हामी लागिरहेका छौँ, धेरै छौँ, भित्र पनि बसिरहेका छौँ साथीहरू है। त्यही हो, बाँकी भिडियो बाँकी कुराहरू हामी
हामी छोटमा बस्दा बेग्लै मन पराउँछौँ, त्यही भएर हामी छक्कै बसेको हो छैन भएको।
अनि यहाँ हामीसँग चाहिँ डराउने चाहिँ कोही पनि छैन, हामी खालि डराउने हो, डराउनु हो है।
डराउनु हो, डराउनु।
सो अहिले चाहिँ जाँदैछु हामी, बाँकी कुराहरू के के गर्दैछौँ, कि कहाँ कहाँ जाँदैछौँ र कस्तो खालको मेला लागिरहेको छ त्यो पनि देखाउँदै जाँदैछौँ है। र मेरो भिडियो चाहिँ सुरुदेखि चाहिँ ओपनिङ हुँदैन होइन, जब काम सुरु हुन्छ, जब यात्रा सुरु हुन्छ त्यसपछि मात्र सुरु हुन्छ। र दसैँको माहौल पनि छ, दसैँको माहौलमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
स्पेसली होइन सबैजनाले ह्याप्पी दसैँ भन्न चाहन्छौँ हामी चाहिँ। टक्क लगाएर हामी चाहिँ दसैँको मेला हेर्न प्युठानतिर लागेको होइन। सो हामी चाहिँ होइन अब हामी प्युठान प्रवेश गर्न चाहिँ बाँकी नै छ। हाम्रो यात्रा हाम्रो गाउँतिरै छ अझसम्म। बाँकी भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ यात्रा क्रम जारी नै छ। बाँकी हेर्दै जानुहोस् के के हुन्छ, के के देख्नुहुन्छ।
र साथीहरू
जस रमाइलो छ, इन्जोय गर्नुपर्छ उमेरमै यो इन्जोय गर्ने। बुढेसकालमा कसले पो गर्छ र भेलु बाजेलाई बुढेसकालमा गएर ढुक्क पाएँ होइन।
के बोले भाइ? के बोले? के बोले?
हामी भनेको उमेरमै गर्ने खालको मान्छे हो कि जे गर्छौँ उमेरले गर्छ।
हो, सही कुरो हो, सही कुरो। र हामी चाहिँ आज मेलातिर जानेछौँ। र तपाईँहरूले आफ्नो दसैँ कसरी मनाउनु पर्छ त्यो पनि तपाईँहरूले कमेन्टमा लेख्नु होला। पक्कै पनि रमाइलो भयो होला तपाईँहरूको दसैँ। हाम्रो त यही हो, खासै स्पेसल हुँदैन, तर खाइपीको लागि स्पेसल हुन्छ। अब सबै भिडियो बनाउन त अलि असम्भव हुन्छ होइन। सो आज चाहिँ मेलातिर लागेर चाहिँ हाम्रो दसैँ झनै स्पेसल हुनेछ। त्यो साथीहरू तपाईँहरू भिडियो हेर्दै जानुहोस्, हामी देखाउँदै जान्छौँ है, हेर्न सक्नुहुनेछ। फाइनली साथीहरू ठ्याक्कै 2 बजेर 25 मिनट गइसकेको छ। हामीले चाहिँ अफाले पोखरा आइसकेको छ, सायद अलिक ढिला हुन्छ होला होइन। सो अहिले चाहिँ एकदमै रमाइलो होला जस्तो छ साथीहरू दसैँ मेला चाहिँ होइन। दसैँ स्पेसल मेलामा धर्ती गरेर राखेर चाहिँ हामी
जोको रमाइलो गर्छ कि र
सो रमाइलो ठाउँ छ, तपाईँहरू पनि यो ठाउँमा चाहिँ घुम्न आउन सक्नुहुन्छ। परेश सुनिल गाउँपालिका वार्ड भ्यूहरू हेर्नु। सो साथीहरू तपाईँहरू पनि आउँदै हुनुहुन्छ होला सायद, आउनु पर्छ होला मेलामा, अनि भेटघाट त भइहाल्ने हुन्छ चिनेका साथीहरूले। रमाइलो छ है। लेकतिरको यात्रा चाहिँ यस्तै हो साथीहरू है।
हामी चाहिँ लेकतिर गाइस, लेकतिर।
हामी त गाउँतिर छौँ माया,
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
हामी त लेकतिर छौँ हो माया, पुरा डाँडा काँडा कुरोले ढपक्कै ढाक्छ। विराट लाग्ने गाउँमा छौँ हो माया।
अनि सर पारी तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ 62-63को जनआन्दोलनमा एकदम चर्चा कमाएको तिस्ने लेक हो। यहाँ धेरै मान्छेहरूको पनि रगत पनि बगेको थियो, धेरै मान्छेहरू मरेका थिए। यो हिसाब मैले त्यो ठ्याक्कै भन्नुपर्दा चाहिँ होइन, यो ठाउँमा चाहिँ होली पूर्णिमा चाहिँ डेन्जर मेला लाग्छ होइन। त्यो चुच्चोमा चाहिँ है पर्यटक हिसाबले चाहिँ एकदम बहुमूल्य ठाउँ हो यो चाहिँ है। बाँकी अपडेटहरू त आउँदै गर्छ, तपाईँ भिडियो अन्त्यसम्म हेर्दै हेर्दै जानु होला, भिडियो हेर्न चाहिँ नछोड्नु होला ल। आयो आयो। फाइनली साथीहरू, मैले चाहिँ हरेसको नाङ्जा लेकमा आएको छु। यो चाहिँ ठुलो फाँट छ, यहाँ चाहिँ गाई भैँसीहरू जनावरहरूको चर्नलाई चाहिँ एकदम प्रख्यात ठाउँ हो कि। यो चुचुरोहरूतिर खुब हिँडिन्थ्यो, गेमहरू खेलिन्थ्यो होइन, तर अहिले चाहिँ छैन। तपाईँहरू पनि यस्तो यस्तो ठाउँमा घुम्ने भने आउनु होला है। गाडी रिजर्भ गरेर आउन पायो, बाइक लिएर आउन पायो। गाउँघरतिर यसो ठिकठाक छ, खाना पनि मिलिहाल्छ फ्रीमा, पैसा पनि लाग्दैन।
अर्ग्यानिक खाना।
हामी जाने चाहिँ बाहिर त्यो गाउँ तपाईँहरू है, ऊ त्यो गाउँ त्यो डाँडा काटेर पर जान्छ। अब चाहिँ हामी उकालो लाग्यो है साथीहरू, ठ्याक्कै उकालो लागिसक्यो। यो उकालो क्रस भइसकेपछि ओह्रालो आउँछ, ओह्रालो लागे पछाडि चाहिँ ठ्याक्कै हामी अब त्यो मेलाको गन्तव्य यात्रा नजिक नजिक आइपुग्छौँ। उकालोमा गाडी हिँडिरहेको छ, हामी गाडीको हुडमा छौँ। सुन्दर गाउँ बस्ती छ, डाँडा पाखा भच्याङ चुक्चाङ के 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 अनेक अनेक भन्छ कि। सो पछाडिको भ्यू हेर्न सक्नुहुन्छ तपाईँले। लगभग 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 पहिलोपल्ट हिँडियो यो बाटो।
पहिले यी भेटहरू त पुरै बनाएकै होइन यार, होइन? मैले त पुरै छर्के हो त यार।
पहिले त जौहरू छर्ने होइन? यी बारीहरू साथीहरू त यहाँ चाहिँ जौहरू छर्ने गर्थे लेकतिर, अहिले चाहिँ जौहरू पनि छर्न छोडिसकेको रहेछन् होइन। सो अब उकालो पनि सकिसक्यो, अब ओह्रालो लाग्छ हामी। ओके साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ फाइनली प्युठान रोल्पाको सिमाना, के अरे यसको नाम चुच्चे बिरुवा भन्ने ठाउँ हो होइन। एकदम भ्यू दामी छ बाबा, यस्तो बाबा ठाउँमा चाहिँ तपाईँहरू आउनु भएको छैन होला सायद, तपाईँ आउनु चाहिँ नछुटाउनु होला। ए साथीहरू, रमाइलो गरिरहेको छैन। प्युठान झरिसक्यो हामी होइन,
हामी प्युठान प्रवेश।
सो भ्यूहरू हेर्न सक्नुहुन्छ, अरू त त्यस्तै हो है।
तल भिर आयो, भिर आयो। मान्छे भेट्नु त यार।
सो साथीहरू, मान्छेहरू सब मेलातिर झरिसक्यो, यहाँ के जस्तो लाग्छ होइन। हामी लास्ट चाहिँ कोही पनि देखिँदैन बाटोहरूमा चाहिँ, यसो रमाइलो गरौँ, मान्छेहरू अझै थप भनेको थपिनेवाला छैन, कोही पनि देखिँदैन है। यसो
तल
साथीहरू सब हुटिङ गरेर थकाइ मारिसक्यो यार।
आयो।
हेर्न सक्नुहुन्छ त्यो फल्ना भिर यस्तो बवाल छ, हेर्नु न तपाईँ यार।
पार्टी हाल्न, पार्टी हाल्न।
यस्तो ठाउँमा तपाईँ आउनु भएन भने कहाँ चाहिँ जानुहुन्छ हौ? तेरो बाउलाई तँलाई गुडाउनु लाग्यो हौ गाडी त यार। जा सही सही सही। यहाँ हेर्नु तल भित्र यसो रमाइलो गरेर आइयो।
भित्र किसिम रमाइलो भइरहेको।
सो थोरै मेलाको स्क्रिन बोर्ड देखिसक्नु भएको छ सुरुवातमा। यो चाहिँ स्वर्गद्वारी नगरपालिकाको त्यो थापाहरूको, सरी थापाहरूको सालाबाङको चुचुमा भएको मेला हो। सो देखाइरहेको छु, यो क्रस गरिसक्यौँ। अब हामी चाहिँ तल ठुयो भन्न डेन्जर योभन्दा डेन्जर खतरा मेला लाग्ने ठाउँतिर प्रवेश गरिरहेको छौँ होइन। सो तपाईँले देखाउनेछौँ, हामी एकछिन दुई चार पछि जानेछौँ है।
फाइनली साथीहरू मेलादेखि माथि थापाहर्क गाउँमा आइसकेका छौँ हामी होइन। थापाहर्कको चुच्चोमा आइसकेको छ र हामी झर्ने गरिरहेको छौँ होइन। अहिले चाहिँ गाडीमा झरिरहेको छ। सबैले आउने बेलामा चाहिँ गाडी प्याक हुन्छ कि होइन, धेरै मान्छे हुन्छ त्यो बेलामा चाहिँ। अहिले चाहिँ लास्ट परेर चाहिँ पऱ्यो होइन, लास्ट परेर चाहिँ के छैन त, मान्छेहरू नभएर चाहिँ हामीले गाडी पाएको छ। अहिले चाहिँ मान्छे नआउन सक्छ, मान्छे नभएपछि, मान्छे धेरै भएपछि गाडी नपाएपछि उकालोमा भ्यागुडा जस्तै खम्पेक खम्पेक गरेर आउने हो। त्यही हो, त्यो पनि देख्न सक्नुहुन्छ, बेहाल देख्नुहुन्छ अलिक गाडी नपाएको। मलाई लाग्छ तपाईँहरूले हाम्रो अनुहारले भन्दा पनि पछाडि देखिने भ्यूहरूले चाहिँ तपाईँहरूको मन लोभिनेछ। अब मेलादेखि लगभग करिब 2 किलोमिटर फरकमा आइसकेको छ होइन। सिधा हामी मेलातिर प्रवेश गर्छ। आहा है, हामी एउटा खतराको साथीहरू देख्न सक्नुहुन्छ, खतरा देखिरहेको अरे है, खतरा देखिरहेको अरे माथिहरू। हाम्रै चुच्ची बिर्का चाहिँ कसर कसर गरेर आएको। सो थापाहर्क स्कुलमा पनि आइसकेछ हामी है। स्कुल आजभोलि बन्द छ होला है, खाली छ। स्कुलको नाम पनि श्री झुपाकोट प्राथमिक विद्यालय है, स्वर्गद्वारी नगरपालिका 6 नम्बर वडा थापाहर्कको स्कुल हो यो चाहिँ। सो देख्न ओह्रालो लागिरहेको छ। थापाहर्कको स्कुलमा आइसकेको छ, त्यो स्कुल पनि क्रस गरिसक्यो। हेर्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ ओह्रालो कति छ। र मेलाको माहौल त्यस राम्रै छ जस्तो लागिरहेको छ। केही समयपछि देख्नेछौँ। तपाईँले तल गइसके पछाडि मेलाको माहौल पनि देख्न सक्नुहुनेछ। लगभग 2 किलोमिटर फरकमा आइसकेछ है। सो गाइस, हामी मेलाको आसपास आइसकेको छौँ। मेलादेखिको केही माथि आएर चाहिँ हामीले भ्लग गरिरहेको छौँ अहिले चाहिँ। अनि लगभग नजिकै आइसकेको छ होइन। सो यही गाउँ हो, यही उठ्यो गाउँमा चाहिँ हो मेला चाहिँ। मेला चाहिँ खासै परे जस्तो चाहिँ देखिँदैन होइन, पर्ने बेला पनि नभएर नि होला। अनि हामी चाहिँ गाडीमा भए पनि रमाइलो गरिरहेको छौँ, केटा केटा छौँ है। हामी केटीहरूसँग खासै हिँड्दैनौँ कि होइन, केटा केटा नै हिँडिरहेको हुन्छौँ होइन, रिजर्भ पनि केटा केटा नै हो। सो मेलाको नजिक आइसकेको छ। यो बेलबास हो होइन, बेलबासदेखि माथि एउटा स्कुल छ, एउटा मावि छ, माध्यमिक विद्यालय छ होइन। विद्यालयको आसपास आएको छौँ। तपाईँले एकैछिन केही समयपछि देख्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ मन्दिर बनाएको रहेछ होइन। यो एकदम कुन मन्दिर हो, मन्दिर अगाडि गेट छ होला, अब गेटतिर चाहिँ नाम लेखेको छ, कुन मन्दिर हो थाहा छैन होइन। सो यो मन्दिर भर्खर निर्मित हुँदै रहेछ, नाम पनि रहेछ होइन, मन्दिरको नाम रहेनछ। सो तपाईँले देख्न सक्नुहुन्छ मेलामा प्रवेश द्वार आइसकेको छ। सो हामी राख्ने गाडी। सो साथीहरू, हामी चाहिँ सुसु ब्रेक पछाडि चाहिँ हामी एउटा मेलातिर प्रवेश गर्दैछौँ। अहिले चाहिँ ठ्याक्कै स्वर्गद्वारी नगरपालिकामा भएको यो बेलबासमा कुन नम्बर वडा मलाई थाहा भएन, तर बेलबासमा रहेको स्कुलको छेउछाउमा आइरहेका छौँ। साथीहरू रमाइलो गरिरहनु भएको छ, भित्र रमाइलो भइरहेको छ। हामी यो स्कुलको नाम के रहेछ, स्कुलको नाम पनि देखाउँछु होइन, के रहेछ, सूर्योदय माध्यमिक विद्यालय स्वर्गद्वारी नगरपालिका 6 बेलबास हो रहेछ होइन। यो स्कुलको छेउमा आएको छ। सो रमाइलो भइरहेको छ, हामी मेलातिर प्रवेश गरिरहेका छौँ र तपाईँले मेला देखाउँछु है केही समयपछि। जम्मा 500 मिटरको डिस्टेन्समा आइसकेको छ होइन। मेला हेर्नलाई तयारी हुनु होला तपाईँहरू पनि। तर तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो भ्यू छ यो ठाउँमा। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ होइन, घुमाएर रमाइलो गरेर जान सक्नुहुन्छ। यो हरेक वर्षको बडा दसैँमा चाहिँ यो स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 6 बेलबासमा चाहिँ बडो मेला लाग्छ, यहाँ सराई नाचहरू नाच्ने गर्दछ। सो त्यो मेलामा चाहिँ हामी प्रवेश गरिरहेका छौँ साथीहरू। सो यो मेला चाहिँ यो गाउँमा पर्छ होइन। गाउँतिर छिरिसकेछ हामी होइन। गाडीहरू आइसकेको छ, टन्नै गाडीहरू छ, मान्छेहरूको आवाज अब थुप्रै हुन लागिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ बाइकहरू थुप्रै रहेका छन् होइन। जस मेला राम्रै लागिरहेको छ जस्तो लागिरहेको छ। मान्छेको भिड छ, गाडी पनि छिराउन अलि गाह्रो गाह्रो जस्तो छ। हाम्रो साथी होइन झर्ने, हामी यहीँ गाडीमा जाने, हामी पारिसम्म गाडीमा जाने कि। सो साथीहरू, हामी चाहिँ मेलातिर पर्छौँ, नजिक आइसक्यो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी देखाउँछौँ मेलाको नजिकै आइसकेको छ। मेलाको माहौल जे होस् राम्रै छ जस्तो लागिरहेको छ। पक्कै पनि तपाईँहरूलाई देखाउनेछौँ। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ काट्ने राँगो यहाँ छ, यो काट्ने राँगो है, तपाईँहरूले देखिरहनु भएको छ, गाडीमा हालिदिएको ल्याएका छन्, यो काट्ने राँगो होइन। यो प्रवेश गेट हो होइन, यो गेट देख्न सक्नुहुन्छ, गेट हो, स्वागत लेखिएको छ। र केटाहरू अगाडि गइसकेका छन् होइन। सो म तपाईँहरूले मेला पनि देखाउला होइन। यही हो, मलाई लिन आउँछु भनेर लिन आउने म मेलामा प्रवेश गरेको छु, मेला देखाउँछु तपाईँहरूलाई। सो देख्न सक्नुहुन्छ। यही हो साथीहरू, मेला भनेको यही हो। तपाईँले के नै होला मेला भनेर भन्नुभएको थियो होला, तर यो पनि एउटा हाम्रो नेपाली कल्चरलाई चाहिँ बचाइराख्ने, नेपाली मूल्य मान्यतालाई संस्कृतिलाई बचाउने चाहिँ राम्रो कुरा हो। सराई नाच भन्छ यसलाई होइन। यो सराई नाचको मौलिक त के हो मलाई पनि थाहा छैन है, तपाईँहरूलाई थाहा होला। एकछिन त जादुगरतिर पनि जाउँ, जादुगरको रमाइलो खेलहरू पनि हेरौँ थोरै भए पनि।
यो भाइको टाउको गर्दनसम्म कपालसम्म यति त्यस्तो हुन्छ। दुईटा औँलासम्म तलमाथि मान्छे भाग्ने बित्तिकै एक चोटि त्यसमा हान्ने गाना गाउने राम्रो फिल्मको एउटा नेपाली, एउटा हिन्दी, एउटा बङ्गला, तेरो बङ्गला होइन। ओइ केटा, ओइ
मेला चाहिँ भव्य नै परेको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। भर्खरै जादु हेरेर आएको। सो अब नाचगानतिर जाँदैछु होइन। नाचगान गरेको पनि देखाउँ भनेर चाहिँ म प्रवेश गर्दैछु है। यहाँबाट जानु न त। सराई नाचको चाहिँ थोरै भिडियो बनाउँछु। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ यो सराई नाच मेला हो होइन। यो स्वर्गद्वारी नगरपालिका 6 नम्बर वडा बेलबासमा पर्ने मेला हो, तपाईँले देख्न सक्नुहुन्छ। सो यहाँ नजिक गएर बनाउन अलिकति माहौल नभएर चाहिँ म टाढैबाट बनाइरहेको। यो चाहिँ गेट हो होइन, प्रवेशद्वार हो यो चाहिँ।
के छ मेलाको माहौलतिर के छ? खाजा साजाको व्यवस्था केही छैन? भान्जाले अलिअलि हान्यो कि
होइन, त्यस्तो त होइन।
देख्न चाहनुहुन्छ मेलाको माहौल भव्य नै छ। तपाईँहरूले यो सालमा आए पनि अर्को सालमा आउनु सक्नुहुन्छ, रमाइलो गर्नु सक्नुहुन्छ है। अर्को टोली पनि सराय लिएर आइसकेका छन्। एकदमै भव्य माहौल बनाइरहेका छन्। एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ। यो टोली कुन ठाउँको त्यो एउटा मलाई पनि इन्फर्मेसन भएन, तर भव्य माहौल बनाउने चाहिँ अर्को टोली पनि सराय लिएर आइसकेका छन्। देख्न सक्नुहुन्छ तपाईँले। मसँग ड्रोन नभए पनि म ड्रोनको व्यवस्था गरिरहेको छु कि होइन। सो यो टोली चाहिँ कहाँबाट आएको त्यो चाहिँ मलाई थाहा भएन, तर यो सराय नाच नचाउने ग्रुप मध्येको एक ग्रुप पनि यो पनि हो है। Thank you so much. बाँकी भिडियोहरू हेर्दै जानु होला, म बाँकी अवस्थाहरू देखाउँदै जानेछु। प्रवेश गरिसकेको छु। सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ अर्को टोली पनि आइसकेको छ, अर्को टोलीको पनि इन्ट्री भइसकेको छ, देख्न सक्नुहुन्छ। सो सम्पूर्ण साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ सराय नाच बबाल भइरहेको छ। अझै आउने बाँकी छ, धेरै टिमहरू आउन बाँकी छ। तपाईँहरूले देखिरहनु भएको छ। म अहिले चाहिँ ठ्याक्कै होइन यता रुखमा बसेर भिडियो गरिरहेको छु। साथीहरू यता रुख रुखतिर हेरिरहेको सो त्यो साथीहरू मेला चाहिँ भव्यै लाग्छ कि होइन। योभन्दा 4-5 वर्ष अगाडि चाहिँ म आएको थिएँ, तर यसपालि चाहिँ छुट्टी बिदा भएको बेलामा चाहिँ आइहाल्यो भनेर चाहिँ आएको होइन। मेलाको माहौल जे होस् राम्रै छ भन्नुपर्छ। अझ सराय नाचको टोली आउन बाँकी नै छ, तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु ल। सो हेर्दै जानु होला, बाँकी भिडियोहरू आउँदैछ, बाँकी अपडेटहरू आउँदै गर्दछ ल। साथीहरू यहाँ चाहिँ पूजा भइरहेको छ होइन। अब यो राँगो काट्ने हो सायद, मलाई जहाँसम्म लाग्छ। अब मेलाको अन्तिम चरणमा छ हामी। सो राँगो काट्न पनि आइसकेको छ। सो गाइस, तपाईँले आजको भिडियो हेरिसक्नु भएको छ। आजको एक्टिभिटिजहरू, मैले गर्ने यहाँ हरकतहरू, यहाँ मेलाका हरकतहरू तपाईँले देखिसक्नु भएको छ। र सो म फर्किने बेलामा चाहिँ मैले भिडियो अन्त्य गर्नु पर्ला भन्ने एउटा सोच थियो, त्यो सोच चाहिँ भएन साथीहरू। किनभने रात पर्ने भयो फर्किँदा चाहिँ लाइटको व्यवस्था छैन। सो अहिले नै एन्डिङ गर्नुपर्ने भएको कारणले चाहिँ म यो भिडियोलाई यहीँ नै एन्डिङ गर्छु। र आजको भिडियो कस्तो लाग्यो तपाईँलाई, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ कमेन्टमा लेख्न नभुल्नुहोला। र रानीज्यू च्यानलमा चाहिँ बिल्कुल नयाँ हुनुहुन्छ भने चाहिँ जोइन हुन चाहिँ नबिर्सिनु होला। र आजको मेला चाहिँ भव्य नै थियो, एकदमै रमाइलो थियो। तपाईँहरूकोतिर गाउँठाउँतिर पनि, तपाईँको ठाउँतिर पनि मेला लाग्छ होला। सो हाल्नुभएको छ होला, हाल्नु पनि होला। अनि भन्नुपर्दा चाहिँ भोलि दसैँ टिका छ के अरे होइन, दसैँको टिका छ, टिकाको पनि तपाईँलाई अग्रिम शुभकामना। राम्रोसँग टिका लगाउनु होला, तपाईँको घर घरमा सबैको माहौल एकदमै खुसी होस् भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। बाँकी अर्को भिडियोहरूमा भेटौँला। Thank you so much guys, bye.